इपिएस अफिसको हालत कति छ आज मान्छे। यो चाहिँ इपिएस अफिस हो। पुरा आज चाहिँ होइन, यहाँ पासपोर्ट लिनेहरूको भिड छ। हाम्रो ह्यान्डसम भाइ 4 वर्षपछि, अब 4 वर्ष लगभग 5 वर्षपछि पासपोर्ट देखिन्छ यार आज आफ्नो। मेरो पासपोर्टमा नि कपाल लामै छ नि। र अफिसै खोलेन कि, कहिले खोल्छ यार। पाइयो यार पाइयो, 4 वर्षपछि आफ्नो पासपोर्ट हेर्न पाइयो होइन। बिचमा पनि माग्दा पनि दिएकै थिएन क्या पासपोर्ट पनि मलाई, बल्ल बल्ल पासपोर्ट दिएँ। पासपोर्टमा नि यस्तो छ, खादा र टोपीको 6000, कस्तो महँगो यार। अहिले चाहिँ म चाहिँ होइन, अब इपिएसको कामहरू सकेर उता भाइहरूलाई भेट्न जाँदैछु। पासपोर्ट सासपोर्ट लियो, 6000 तिरियो एउटा रातो टोपी र खादालाई। अब चाहिँ यहाँनिर हाम्रो हिजो म पहिला होस्टेलमा बस्दाखेरि आउनुभएको एउटा कोरियन बुवा आउनु भएको थियो। उहाँ चाहिँ हिजो कोरियाबाट आउनुभएको रहेछ क्या 7 तारिकमा। अनि आज हामीलाई भेट्ने प्रोग्राम बनाउनु भएको छ होस्टेलमा। अब त्यति बेला सानो सानो बेलामा बसेको भाइहरूलाई पनि आज त्यहाँ सबैजना प्रायः आएको छ, उहाँले चिन्नेहरूलाई बोलाउनु भएको छ। त्यहाँ आज भेट हुन्छ उनीहरूसँग पनि। अहिले चाहिँ म ठ्याक्कै यो कहाँनिर छु भन्दाखेरि, ठ्याक्कै चाहिँ म कहाँनिर छु भन्दाखेरि यो बालकुमारी खरिबोट भन्छ क्या, यहीँनिर हो इपिएसको अफिस पनि होइन, सबैलाई थाहा होला। अहिले म जानुपर्ने छ त्यहाँनिर देखिराखेको छ है एउटा रातो घर, एउटा सबभन्दा ठुलो घरभन्दा साइडमा एउटा त्योभन्दा अलिकति मात्रै सानो रातो घर देखिरहेको छ नि, त्यहाँनिर पुग्नुपर्छ म चाहिँ। अहिले चाहिँ म पारी जाँदैछु। पहिला यो ब्रिज थिएन है, भर्खरै भर्खरै बनाएको ब्रिज हो यो पनि। मेरो कपाल लामो छ होइन त, कपाल देखेर कति लामो कपाल भनेर सोधिराखेको होला है सबैजनाले। मैले लगभग 2 वर्ष पालेँ यो कपाललाई।
लामो कपाल गाइस, लामो कपाल। यो कपाल काट्ने हो नि त हामी हो।
यसरी। बिचरा। केटीको मान्छे जस्तो देखिँदो रहेछ है। केटीको काटेको जस्तो है। हेलो एभ्रिवान, फेरि पनि अहिले साँझको कति 10 बजिसक्यो है, समथिङ त्यस्तै भयो। अहिले चाहिँ म काकाको रेस्टुरेन्टमा छु। यो चाहिँ साम्पाङ चोकनिर ठ्याक्क सेकुवा भिलेज भन्यो भने, सेकुवा भिलेज हो नाम चाहिँ, सेकुवा भिलेज भन्यो भने सबैलाई थाहा छ। म एकैछिन अहिले चाहिँ म काकाको रेस्टुरेन्टमा छु क्या, म देखाउँछु है त तपाईँहरूलाई। यो चाहिँ काउन्टर हो, अहिले क्लोज भइसक्यो। छोरा आफ्नै भतिजो ऊ चाहिँ क्षमा भन्दै जाने चाहिँ किचन छ, यहाँ हलहरू छ। यो चाहिँ भिलेज हो क्या पुरै। अहिले सबै बत्ती अफ भइसक्यो है, त्यही भएर यहाँ भिलेजको नामहरू छ क्या, खोटाङहरू, मनाङ, यहाँ मनाङ लेखेको छ है। म फेरि अहिले किन आएको भन्दा चाहिँ अब आज चाहिँ मैले फर्स्ट भ्लग बनाउने कोसिस गरेको थिएँ क्या, एटेम्प गरेको थिएँ। तर अब त्यो अलिकति मैले गर्नु सकिनँ, किनभने चाहिँ अब म चाहिँ मेरो आफ्नो कामको लागि हिँडेको थिएँ क्या। त्यही काम चाहिँ खास तपाईँहरूलाई देखाउँछु भनेको। अब तर काम गर्दा गर्दै मोबाइल समाएर भिडियो गर्दै गर्दै हिँड्नलाई नै गाह्रो भयो क्या। अनि आज चाहिँ मैले के देखाउन खोजेको थिएँ भने म इपिएसमा गएर त्यो पासवर्डहरू लिएको, अनि त्यसपछि होस्टेलको पहिलाको सानो भाइहरूलाई, अहिले त धेरै ठुलो भइसकेछ, अब म आउँदा पनि धेरै ठुलो भइसकेछ, अनि उनीहरूलाई पनि देखाउन खोजेको थिएँ। अनि मेरो यो 2 वर्ष, अलमोस्ट 2 वर्षसम्म मैले पालेको कपाल लामो थियो कि, त्यो अगाडि देखिहाल्नुभयो होइन, त्यो पनि काटेको, त्यो कपाल पनि काटेको देखाउनु खोजेको थिएँ, तर त्यस्तै भयो कारणवश अब त्यहाँ एक्लै पनि भयो होइन, कपाल काटेर राख्दाखेरि भिडियो पनि गर्ने कुरा भएन, त्यही भएर। अनि अहिले चाहिँ सबै कामहरू सकेर अहिले म यहाँ आइसकेँ। अनि यो कपाल काटेँ मैले, कस्तो देखेको छ, लामो थियो है, त्यति थियो। जे होस्, यति नै भन्नु आएको। कस्तो भयो मेरो पहिलो भ्लगको एटेम्प चाहिँ। म चाहिँ अब चाँडै अब कोरिया जाँदैछु कि, सकभर तपाईँहरूलाई म मेरो भिडियोहरू यसरी नै दिइराख्नेछु। पछि पछि अब त्यो प्रोसेसहरू गर्दाको कहानीहरू पनि थुप्रो छ, अब त्यो पनि म आउने दिनहरूमा म तपाईँहरूसँग सेयर गर्नेछु। लाइक गरिदिनुहोस्, हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। हस्, thank you, bye bye, good night.